हजुरको परिचयसहित अहिले फोटो लिएर उभिनु भएको छ। यो फोटो उहाँको पनि नाम र उहाँ कहाँबाट हराउनु भएको के हो त्यो बारेमा भन्नु।
सर्वप्रथम मेरो बुढो चाहिँ उता रसुवा नाका जानुभएको थियो। अस्तिको बाढीले 9 गते बेलुकासम्म चाहिँ हाम्रो कुरा भएको थियो, लगभग 10 बजेसम्म जस्तै। अनि त्यसपछि भोलिपल्ट बिहान बाढी गएदेखि चाहिँ सम्पर्कविहीन हुनुहुन्छ, अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन। अनि उहाँको नाम चाहिँ सरोज कुमार थापा मगर हो। गाडी नम्बर चाहिँ 4553 हो। अनि गाडी चाहिँ केरुङ नाकाभित्र छिरिसके, म चाहिँ बाहिर होटेलमा छु भन्नुभएको थियो। अहिलेसम्म सम्पर्कमा आउनुहुन्छ भन्ने आशा राखेको छु।
जुन नाकामा बसेको त्यसमै छ कि उस पनि।
लोकेसनमा पनि त्यही नाका देखाउँछ, अहिलेसम्म केही नै आएन। म चाहिँ उहाँको श्रीमती हो।
मकवानपुर हेटौँडाको हो,
सबै चाहन्छ छिटोभन्दा छिटो सम्पर्कमा एक कल फोन गरिदिनु होला।
हेटौँडा मकवानपुरको हो अनि खरङ्गा, जयसिंह खरङ्गा।
हजुरको के
रसुवाबाट। उहाँ चाहिँ ड्राइभर हो, गाडी चलाउन जानुभएको थियो, आउनु भएको छैन। त्यो जुन दिन रसुवामा बाढी पहिरो आयो नि त्यही दिनमा चाहिँ उहाँको भन्सार हुनुपर्ने होइन। आन्टीलाई चाहिँ म आउँदैछु भनेर कल गर्नुभएको थियो अरे, त्यहाँदेखि सम्पर्कमा छैन। उहाँको नाम चाहिँ मिथुन थापा, बारबिसे, सिन्धुपाल्चोक जिल्ला, वडा नम्बर 7।
फोटो छ?
फोटो
फोटो देखाइदिनु।
अरू दाईहरू नि हुनुहुन्छ, जति पनि हुनुहुन्छ, अहिलेसम्म कोही पनि सम्पर्कमा आउनु भएको छैन।
यो हजुरले अहिले देखाउनु भएको फोटोहरू सबैजना
एकजनाको चाहिँ मृत्यु भयो भनेर भनेको छ, तर अहिलेसम्म थाहा छैन कहाँ हो भन्ने कुरा। उहाँ चाहिँ आफ्नै अङ्कल।
अधिकारी हो।
हजुरले यो अहिले देखाउनु भएको उहाँको परिचयसहित उहाँको के भएको, कहाँबाट चाहिँ सम्पर्कविहीन हुनुभयो त्यो?
उहाँ चाहिँ गोपाल बस्नेत हो। मेरो सम्बन्धले मेरो भान्जा हो। उहाँ चाहिँ त्यसै दिनको घटनापछिबाट चाहिँ टिमुरेको घटेखोला भन्ने ठाउँबाट चाहिँ उहाँ सम्पर्कविहीन हुनुभएको छ। र हामी तीव्र गतिमा हामी सबैतिरबाट चाहिँ खोजिरहेछौँ, तर उहाँको कुनै सम्पर्क हुन सकिरहेको छैन। र अहिले अब एयरपोर्टमा पनि अरू भाइ बहिनीहरू गइरहेछन्, म चाहिँ यहाँ आएको छु, अरू अरू कोही वीरस्थल गइराख्नु भएको छ, तर हामीले कुनै खबर पाउन सकेका छैनौँ। र अब परिवार होइन, उहाँ उसको भान्जाको वाइफहरू त अब एकदम अप्ठ्यारो स्थितिमा घरबाट निस्किनै नसक्ने गरी बसेका छन्, तर पनि हामी खोजीमा जुटिरहेछौँ अब रात र तर कहीँ पनि त्यस्तो हामीले जानकारी पाउन सकिरहेको छैनौँ।
जुन फोटो देखाउनु भयो उहाँको परिचयसहित कहाँबाट हराउनु भएको के हो?
उहाँको जन्म चाहिँ सिन्धुपाल्चोक हो। मेरो आफ्नै भतिजो हो, मेरो दाइको छोरो कान्छो चाहिँ, नाम चाहिँ जीवन श्रेष्ठ जोन्छे हो। वो अहिले कहिलेदेखि भनेदेखि उहाँ 10 गते बिहान 8:30 बजीदेखि सम्पर्क भएको थियो, 8:30 बजीसम्म। त्यहाँबाट पछि चाहिँ सम्पर्क भएको छैन। हामी खोजी कार्यमा चाहिँ जो सकुशलको लिस्टमा पनि नाम कहिले आएन। हामी उसको हेड अफिसमा पनि गयौँ। हेड अफिसमा चाहिँ यतिजना कर्मचारी छ भने कर्मचारीको लिस्ट मात्रै पायौँ हामीले, घाइतेको लिस्टमा पनि पाएनौँ, हराइरहेछ। अनि यस्तो मृतकको कि हो कि भनेर चाहिँ लासहरू पनि यसो बुझ्यौँ, कहीँ पनि फेला पार्न सकेको छैन अहिले आजसम्म। त्यही भएर चाहिँ यसको लागि खोजी कार्यको लागि यहाँहरूसँग अपेक्षा राख्दछु के।
हुन्छ, हजुरले आफ्नो परिचयसहित अहिले जुन फोटो देखाउनु भयो के हो त्यो बारेमा भनिदिनुहोस् न।
उसको नाम हेमन्त गुरुङ।
हजुर,
आज 3 दिन भयो बेपत्ता भएको, कन्ट्याक्ट बिन भएको।
कुन ठाउँबाट?
उता मैलुङ हाइड्रो पावरबाट कामको सिलसिलामा त्यहाँ काममा जान्थ्यो। अब भाग्यो भागेन के हो कसो थाहै छैन, अहिलेसम्म कन्ट्याक्ट बिन भएको छ।
3 दिन भयो, जस अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन।
हजुर, के हो कसो
के भन्न चाहनुभयो?
के भन्ने, सकुशल छ कि या जिउँदो मरेको छ के हो होइन, कसो छ अब यसो खोज्नुलाई खोज तलास गरेँ, कति कन्ट्याक्ट गरेको छु अहिलेसम्म भेटेको छैन के। रसुवा गाउँको रसुवाको कुनै पनि भेटेको छैन के, जिउँदो मरेको केही पनि थाहा छैन के, एउटा केही पनि खबर आएको छैन के। त्यो खोजिदिनु होला भन्न चाहन्छु के।
मेरो भतिजो हो,
कुन ठाउँबाट हराउनु भएको?
बेत्रावतीबाट हराएको। बेत्रावती लास्ट लोकेसन बेत्रावती हो। भाग्ने क्रममा चाहिँ अब ज्यान बचाउने अवस्थामा चाहिँ गर्दाखेरि चाहिँ तपाईँको एकजना साथी चाहिँ बाँच्न सफल भयो भने एकजना चाहिँ अब अहिलेसम्म बेपत्तै छ। अब कुनै अब हामीले अहिलेसम्म केही चिजै भेटाउन सकेका छैन भनौँ न, त्यो अवस्था छ। अब हामी सबै अब देशै शोकमा डुबेको अवस्था भइरहेको छ भाइ। त्यही हो मैले भन्नु चाहिँ।
यो चाहिँ उसले लगाएर गएको ड्रेस हो। यो जाँदाखेरि यो घुम्न गएको बेलामा लगाएको ड्रेस यो हो। यो चाहिँ त्यो बाइकको फोटोहरू हो।
गोसाइकुण्डबाट फर्केको अवस्थामा।
के समस्या के हो?
हाम्रो समस्या चाहिँ हाम्रो भाइ चाहिँ अस्तिदेखिको भन्सारमा एजेन्ट प्रतिनिधिको रूपमा काम गर्नुहुन्थ्यो, अहिलेसम्म अत्तो पत्तो छैन।
हाम्रो प्रकाश देवकोटा
अनि त्यही समस्या छ ठुलो। हामी अब सबैतिर हामीले खोजिसक्यौँ, कतै पत्ता लागेको छैन। आइसियुमा छ कि भनेर नि हेऱ्यौँ, एयरपोर्टमा पुरै हामीले मान्छे राखेका छौँ, कोही आउँछ कि भनेर।
छन् के
मैथली क्याम्पमा पनि मान्छे राखेका छौँ, अहिलेसम्म पत्ता लागेको छैन। अब मिडिया मार्फत चाहिँ सबैलाई जानकारीको लागि चाहिँ हजुरलाई चाहिँ हामी अपिल गर्दछौँ।
उहाँको परिचय एकचोटि राम्रो समुदाय।
उहाँको प्रकाश देवकोटा र सुरेन्द्र
प्रकाश देवकोटा, कालिका
सुवेदी दुईजना हुनुहुन्छ।
सुवेदी, कालिका
दुइटै
फोटोहरू केही छ उहाँको?
फोटोहरू हाम्रो फोटो हेर्नुहोस् त, एकचोटि जुम गरेर देखाइदिनुहोस् त अलि।
फोटो हाम्रो मेरो भाइ प्रकाश देवकोटा र ज्वाइँ सुरेन्द्र सुवेदी हुनुहुन्छ।
सन्तोष अधिकारी
सन्तोष अधिकारी पनि भाइ पनि
भाइ सन्तोष भाइ
अधिकारी भाइ अच्युत नेउपाने,
अच्युत नेउपाने, सबैजना हाम्रो भाइहरू चाहिँ
अच्युत नेउपाने हाम्रो,
अनि त्यसपछि रामबाबु ढकाल,
आजसम्म कन्ट्याक्टमा आउन सकेका छैनन्। ल नाम भन्दै जानुहोस् त, हाम्रो धेरै नै आफन्त मिसिङ भएको
त्यसपछि
अनि सुभद्रा नेउपाने,
कारणले सुभद्रा नेउपाने, सौगात अधिकारी,
सुभद्रा नेउपाने।
सौगात अधिकारी,
प्रकाश देवकोटा, सुरेन्द्र सुवेदी लगायत सम्पूर्ण चाहिँ हराइरहेका व्यक्तिहरूको चाहिँ खोज तलासमा चाहिँ राज्यले र सरकारी निकायले सक्दो सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गर्दछौँ। हस् त, धन्यवाद हजुर।
अरू पनि फोटोहरू केही ल्याउनु भएको छ उहाँ?
फोटोहरू सबैको छ यार, अब फोटो त फोटो हेर्नु त है,
अरू कसको छ फोटोहरू त?
फोटोहरू छ भने देखाइदिनुहोस्।
सबैको छ, पाँचैजनाको छ।
फोटोहरू हजुरहरूले
पाँचैजनाको फोटो हाल्नु।
तैँले हाले।